नमस्कार दर्शकबिन, म अजित विश्व वियोगी। कार्यक्रम साहित्यसँग सम्बन्धित आजको रहनेछ र विशेष गरेर मिरिकको सेरोफेरोले एउटा साहित्यिक हस्तीहरूलाई, साहित्यसँग सम्बन्धित व्यक्तिहरूलाई, साहित्यसँग जडित र साहित्य सेवामा निरन्तर लेखिरहने विगतका धेरै कालखण्डदेखि लेख्दै आएका साहित्यकार, साहित्यकर्मी, लेखक, बुद्धिजीवीहरूसँग हामी साहित्यसँग सम्बन्धित रहेर मिरिकको सेरोफेरोले कार्यक्रमहरू चलाइरहेको छ। र यसै अभियान स्वरूप आज हामी पनि एक विशिष्ट व्यक्ति, लगभग 60को दशकदेखि नै उहाँले आफ्नो साहित्य सेवालाई, आफ्नो साहित्य कर्मलाई निरन्तर आजसम्म 2021सम्म, यो विश्व 21औँ शताब्दीसम्म आइपुग्दा पनि उहाँले आफ्नो कलमलाई अझ निरन्तर रूपमा तिखारिराख्नु भएको छ, निरन्तर रूपमा अघि लगिराख्नु भएको छ। उहाँ एकजना महिला हुनुहुन्छ, एकजना घरकी आमा हुनुहुन्छ, कसैको श्रीमती हुनुहुन्छ र पनि आजसम्म साहित्य सेवालाई यसरी निरन्तर रूपमा उहाँले ऊर्जामान बनाएर लगिराख्नु भएको छ। आज हामी समक्ष हुनुहुन्छ उर्मिला घिसिङ, जो एकजना शिक्षक पनि हुनुहुन्छ, जसले आज आफ्नो शिक्षण पेसाबाट सेवानिवृत्त भएर आफ्नो आज यो अहिलेको समयमा अवकाश जीवन पनि बिताइराख्नु भएको छ र उहाँ निरन्तर लेखनमा, निरन्तर साहित्यिक कार्यक्रमहरूतिर पनि अग्रसर भइराख्नु भएको छ। र सोझै म उहाँलाई स्वागत गर्न चाहन्छु। गुरुआमा, कार्यक्रममा स्वागत छ।
नमस्कार।
अहिले कस्तो हुनुहुन्छ?
अहिले ठिकै छु।
ठिकै छ।
यतिको
कोरोनाले के गरे, कस्तो प्रभाव पारे?
कोरोनाले हामीलाई त्यति प्रभाव पारेन। हामी जुन सरकारले दिएको नियमहरू थियो त्यो नियमहरूलाई हामीले पालन गरेर घरभित्रै नै बस्यौँ, मास्क लगायौँ। अनि प्रायः जस्तो यस्तो यो 60+ भन्नाले चाहिँ हामीहरू कतै निस्केनौँ, घरभित्रै बसेर नै हामीले बितायौँ।
डर हुँदो रहेछ 60+ आफू 60 भन्दा उमेर पुगिसकेको मान्छे, फेरि सरकारले पनि त्यसो भनिदिँदाखेरि डर लाग्दो रहेछ।
डर त अलिअलि लाग्दो रहेछ, तर पनि केही जस्तो लागेन हामीलाई। एक किसिमको
अच्छा, तपाईँ त अब एकजना लेखक, एउटा सोच्ने चिन्तनशील व्यक्ति होइन, चिन्तनशील मान्छे, कस्तो रह्यो अनुभव कोरोना कालमा?
कोरोना कालमा चाहिँ अनुभव चाहिँ कस्तो रह्यो भनेदेखि यो कोरोनाले चाहिँ कस्तो खालको व्यक्तिहरूलाई चाहिँ यसरी आफ्नो प्राण लिँदो रहेछ भन्ने चाहिँ हामीलाई कल्पना भयो। त्यसले गर्दाखेरि चाहिँ साह्रै हामीलाई निराश लाग्यो, बेसी मान्छेहरूको मृत्यु भएको देखेर। अनि गाउँघरमा पनि सबैजना घरदेखि बाहिर ननिस्केर एकदम सुनसान भएर घरभित्रै बसेको देख्दाखेरि चाहिँ हामीलाई यो कोरोना त के चिज हो, कस्तो कुरो आयो भनेर चाहिँ हामीलाई एक किसिमको डरलाग्दो अनुभव चाहिँ भयो।
तपाईँ त कोरोना हुनुभन्दा अगाडि संसार चलायमानै थियो, तर पनि तपाईँहरू भनेको यस्तो क्षेत्रबाट तपाईँहरू आउनुहुन्थ्यो कि जस्तै साहित्यसँग सम्बन्धित कार्यक्रमहरू भइरहने, कविता वाचन, कवि गोष्ठी होइन, विभिन्न कार्यक्रमहरू भइरहन्थ्यो नि त। तर यो सीमित 1.5 वर्ष 2 वर्ष भयो, त्यतिन्जेलसम्म तपाईँहरू घरमा बन्धक जस्तो भएर बस्नु पर्यो।
भइरहन्थ्यो।
तर त्यो बन्धक भइरहँदा पनि लेखन कार्य त रहि नै रह्यो।
हजुर,
तर कस्तो अनुभव हुँदो रहेछ लेख्ने मात्रै घरमा, तर बाहिर कुनै त्यस्तो आवत जावत छैन, इन्टरेक्ट छैन है, कस्तो हुँदो रहेछ?
त्यति बेला चाहिँ विश्वास हुँदो रहेछ, किनभने अब कसैसित भेटघाट छैन, बोल्नु भएन, आफ्नो छिमेकीहरूसँग पनि बेसी बोल्नु भएन, छेउमा गएर यसो बातचित मारौँ भने पनि मास्क नलगाई जानु नपाउने, यस्तो किसिमको भएर चाहिँ हामीलाई एक किसिमको नराम्रो लाग्दो रहेछ। तर पनि होइन, हामी अब यो घर बसेर त्यसै बेकारमा यो हाम्रो समय किन फ्याँक्नु भनेर हामीले चाहिँ हाम्रो एउटा सिद्धान्त छ, हामीले कवि कवयित्री भएपछि चाहिँ यसो लेख्नुपर्ने भन्ने सिद्धान्तलाई मान्यता दिएर चाहिँ हामीले केही न केही चाहिँ गरिरह्यौँ।
अलिक अगाडि जाउँ, यो त 1.5 वर्ष 2 वर्षको कुराहरू भए। तपाईँ 60को दशकदेखि कविता लेखिरहेको मान्छे, साहित्यमा भिजिरहेको मान्छे है, निरन्तर शिक्षण पेसासँग सम्बन्धित रहे पनि ती कालखण्डमा साहित्यसँग जडित कहीँ न कहीँ भइराख्नु भयो र त्यो 1.5 वर्षले खासै प्रभाव पनि पर्दैन। अघिल्लो कुराहरूमा जाउँ, अघिल्लो समयहरूमा जाउँ, एकजना तपाईँ कसैको श्रीमती, कसैको आमा है, साहित्य सिर्जना यहाँसम्म आइरहनुको लागि, यहाँसम्म तपाईँ आज जुन स्थानमा हुनुहुन्छ, जसरी तपाईँको साहित्यमा मूल्याङ्कन हुन्छ, यहाँसम्म आइपुग्नुको अनुभव, यहाँसम्म यो चौतारीसम्म आइपुग्नुको अनुभव कस्तो कसरी सम्झिनुहुन्छ त्यो दिन र आजको दिनसम्म?
त्यो दिन र आजको दिनमा धेरै अन्तर छ। हामी जब साना साना थियौँ त्यस बेला हामीहरू झन्डै युवा अवस्थामा पनि पुगेको थिएनौँ र त्यो बेला हामीले कविता लेख्ने सुरु गरेको थियौँ। कविता हामीले पहिलो लेखेर सङ्गति भन्ने एउटा पत्रिका निस्किन्थ्यो क्रिस्चियनहरूको, त्यसमा हामी पठाउँथ्यौँ। अनि पश्चिम बङ्गालमा पठायौँ, त्यसमा छापियो। छापिएपछि हामीलाई एक किसिमको जोस आयो र बिस्तारै बिस्तारै हामीले कविता लेख्न अघि बढ्यौँ। मेरो एकजना दिदी हुनुहुन्थ्यो ईश्वरी घिसिङ, उसले पनि कविताहरू खुब राम्रो लेख्थ्यो, कथा पनि लेख्थे। त्यहाँदेखि ऊ सर र हामी दुईजना भएर चाहिँ हामीले कथा कविताहरू लेख्थ्यौँ। अनि त्यति बेला चाहिँ हाम्रो यो सौरेनी बजारमा लेबर वेलफेयर सेन्टर थियो। त्यो लेबर वेलफेयर सेन्टरमा एलडी मोक्तान सर त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो अनि गुरुआमा चाहिँ सिलाइ बुनाइ सिकाउनुहुन्थ्यो। र त्यति बेला उहाँले हामीलाई धेरै कुरो सिकाउनु भयो, गीत गाउनुदेखिको यो कम्पिटिसनमा कसरी निस्किनुपर्छ त्योहरू, नारी सङ्गठन खोलेर कसरी चलाउनुपर्छ त्यो सबै उहाँले सिकाउनु भयो। र त्यसपछि हामीलाई फेरि भित्ते पत्रिका निकाल्नुपर्छ भनेर चाहिँ उहाँले छाया भन्ने भित्ते पत्रिका निकाल्नु भएको थियो। र त्यसमा हामीले कथा पनि लेख्यौँ, कविता पनि लेख्यौँ। त्यो चाहिँ 1962 सालको कुरा हो त्यति बेला। र त्यति बेला लेखेको कविताहरू हेर्दाखेरि म आफैलाई अहिले छक्क लाग्छ, त्यति राम्रो भावनाले लेखेको हुँदो रहेछु मैले त्यो बेला। र अहिले चाहिँ यसो अहिलेको यो जुन चाहिँ कविताको हावभाव छ त्यो हेरेर त्यो बेलाको चाहिँ कविताहरू एकदम मिठास लाग्यो मलाई अहिलेसम्म चाहिँ।
अहिले यहाँसम्म आइपुग्दा लगभग 6वटा तपाईँको किताब, एउटा अनुवादसँग तपाईँको 6वटा पुस्तकहरू नेपाली साहित्य भण्डारमा दिइसक्नु भएको छ।
हजुर।
अहिलेसम्म आउँदाखेरि लेखिएछ, अब सन्तुष्टि पाइयो भन्ने लाग्छ?
सन्तुष्टि त यो लेखाइमा चाहिँ कहिले पनि नहुँदो रहेछ, केही न केही आफूलाई गरिरहनुपर्छ, यो सकेपछि अब त्यो गर्नुपर्छ भन्ने एउटा मनमा त्यो जाँगरै भनौँ न, त्यस्तो जाँगरहरू चलिरहँदो रहेछ। अहिले पनि अब खाली छुइनँ म, कसैले के लेखिदिनु भन्छ, कसैले के लेखिदिनु भन्छ। अब स्मृति ग्रन्थहरूको पनि अब दुईवटा लेखेँ अहिलेसम्म हो, त्यस्तोहरू आइबस्छ। र त्यो लेख्दा लेख्दा आफूलाई पनि बानी हुन्छ। र अब कोही बेला त कामै नहुँदाखेरि त ला के चाहिँ गर्नुपर्ने, के लेख्नुपर्ने भन्ने यस्तो यस्तो अनुभव पनि आफूलाई हुँदो रहेछ।
यो उमेरसम्म आइपुग्दा है, जसरी अब अहिले त कवितालाई लेख्ने अथवा कवितालाई भन्ने मञ्चहरू धेरै छन् है, तपाईँको उमेरमा विभिन्न पूजाआजा हुन्थ्यो अथवा साहित्यिक गोष्ठीहरू हुन्थ्यो, भानु जयन्तीहरू हुन्थ्यो, अहिले पनि हुन्छ, तर पर्याप्त मात्रामा अहिले फेसबुकले एउटा मञ्च दिएको छ है, फेसबुकमा धेरै हुन्छ, अब युट्युबमा पनि प्रेजेन्टेसन भयो, तपाईँ सामाजिक सञ्जालमा पनि एक्टिभ हुनुहुन्छ, विभिन्न पोस्टहरू पनि गर्नुहुन्छ सोसियल मिडियामा।
हजुर, धेरै छ।
योसँग सहकार्य, योसँग आबद्ध, योसँग समयको यो जुन एउटा प्लेटफर्म छ, योसँग कतिको सहज भएको छ अथवा असहज लागिरहेछ?
अब पहिलेको भन्दाखेरि अहिले चाहिँ सहज पनि भनौँ, असहज पनि भनौँ। यो चाहिँ असहज चाहिँ कसरी भन्दाखेरि चाहिँ साह्रै नै अघि बढ्यो। यता हाम्रो फेसबुकहरू पनि अघि बढेर परै पुगिहाल्यो, के के हुन्छ त्यसमा सबैले राम्रो राम्रो कविताहरू पनि लेख्दैन, कोहीले कस्तो लेखेको हुन्छ, कोहीले के हुन्छ, त्यो गर्दाखेरि साह्रै नै पराकाष्ठमा पुगिहाल्यो। त्यो पनि गुणहरू छैन अहिले लेखे।
त्यसको स्तरीयता, त्यसको गुणवत्ता छैन, जसले लेखेर हाले पनि कविता भएको।
पहिलाको चाहिँ के हुन्थ्यो भनेदेखि पहिलाको मान्छेहरूको चाहिँ एक किसिमको अनुशासन थियो। ठुला बडा मान्छेहरूले यस्तो है भनेपछि चाहिँ उनीहरू एकदम अडिग लागेर त्यसमा बस्थ्यो।
फेरि अहिले त यस्तो छ नि, अब तपाईँहरू भनेको कहिलेदेखि साहित्य लेख्दै आएको, कविता के हो, कविताको संरचना, भाव के हो थाहा छ।
अब
जुन अहिलेको युवा पुस्ता छ उनीहरूले फेसबुकमा लेखेपछि तपाईँले एउटा केही सिकाउनु भयो, त्यसमा केही गल्ती भेट्नुभयो र कमेन्ट गर्नुभयो भने त्यसमा फेरि नकारात्मक अथवा त्यसमा त्यस्तो अपाच्य हुन्छ उनीहरूलाई।
त्यस्तो आइहाल्छ। मैले थुप्रै देखेको छु त्यस्तो कि म त्यो कमेन्टहरू पढिबस्दाखेरि यसो हेर्छु, त्यो त्यस्तो देखिरहेको छु मैले पनि। र यो चाहिँ साह्रै राम्रो कुरो होइन, तर अहिले जति पनि युवा भाइहरूले लेख्छन् तिनीहरूको चाहिँ राम्रो लाग्छ मलाई कि युवा भाइहरू चाहिँ एकदम राम्रो राम्रो गरेर लेख्छन्, तिनीहरूको चाहिँ मलाई अति नै राम्रो लाग्छ। तर पहिलाको जुन अवस्था थियो त्यति बेला चाहिँ यसरी पूजाआजा हुँदाखेरि, यस्तो भानु जयन्तीहरू के हुँदाखेरि चाहिँ मानिसहरू एकदम डिसिप्लिनमा, एकदम अनुशासनमा बसेर सुन्थे। अनि यस्तो पूजाआजा हुँदाखेरि उनीहरू हाम्रो गीतहरूको यस्तो के के को कम्पिटिसन हुन्थ्यो, प्रतियोगिता। अन्त त्यसमा मान्छेहरू मात्ने कुरा आउँदैन थियो, त्यो गीतहरू गाउने, उता बेहुला पक्षको बेहुली पक्षको प्रतियोगिता हुन्थ्यो। अन्त त्यसमा तिनीहरू ध्यान लागेर चाहिँ अहिलेको जस्तो त्यो बाहिर मातेर जाने, त्यो लडाइँ गर्ने त्यस्तो खालको अवस्था त्यो समयमा थिएन। हामी पनि त्यस्तै थियौँ त्यति बेला, हामी पनि जान्थ्यौँ, रात रातभरिभरि बस्थ्यौँ।
तर हामीले पनि ठिक आफ्नो अनुशासनलाई समातेर नै बस्थ्यौँ हामीहरू।
तपाईँ त कविता साहित्य सँगसँगै नाट्य पनि खेल्नुभयो है, नाटकहरू पनि गर्नुभयो, पछि त किताबै पनि निकाल्नु लेख्नुभयो होइन।
हजुर।
त्यो नाटक खेल्न कसरी तपाईँलाई प्रेरणा आयो, कसरी त्यो सहज भयो?
नाटक चाहिँ हाम्रो एकजना बिबी वाइबा सर भन्ने सर हामीलाई प्राइमेरी स्कुलमा पढाउनुहुन्थ्यो। उहाँले चाहिँ त्यति बेला यो बेसिक ट्रेनिङ गरेर आउनुभएको थियो। त्यति बेला चाहिँ उहाँले हामीलाई नाटकमा निर्देश गर्नुहुन्थ्यो। त्यहाँदेखि हामीले नाटकहरू उहीँ सरले नै लेख्नुहुन्थ्यो अनि अर्को एकजना बिके सर हुनुहुन्थ्यो, उहाँले लेख्नुहुन्थ्यो। त्यहाँदेखि चाहिँ त्यो नाटकमा हामीहरू खेल्थ्यौँ। फेरि मिरिक ब्लकबाट पनि कतिवटा त्यो जस्तै बचतको यस्तो कतिवटा कुरोको चाहिँ नाटकहरू लु खेलिदिनु भनेर चाहिँ हामीलाई दिन्थ्यो। त्यति बेला अन्त उहाँहरूले निर्देश गरेपछि चाहिँ हामीहरू खेल्थ्यौँ। र खेल्दाखेरि एउटा बचतमा चाहिँ म अलिकति सानै उमेरमा सुरु गरेको हो, त्यो मेरो पहिलो नाटक चाहिँ त्यो हो। त्यो
एकजना साहित्यकार शिक्षण पेसामा तपाईँ धेरै समयसम्म सुकुना, सायद सुकुना हाई स्कुलमा तपाईँले अथवा यहाँ आएर जुन तपाईँको जन्मथलो, तपाईँको जुन सम्बन्ध त्यो त माथि पहाड सौरेनीसँग रहेको छ है, त्यसरी आफ्नो पेसागत रूपमा तपाईँ तल मधेस झर्नुभयो, सुकुना आउनुभयो, के फरक के लाग्छ तपाईँलाई?
मधेस र पहाडमा धेरै फरक छ नि, धेरै अन्तर छ। अब हामीहरू पहाडमा जस्तै जे गरे पनि त्यहाँका मान्छेहरू एकदम स्वभावले दयालु, स्वभावले एकदम नरम खालको त्यस्तो किसिमको छन्। अब यहाँका मान्छेहरू चाहिँ कस्तो छ भने अलिकति चलाक, छट्टुपन त्यस्तो किसिमको यो मधेसमा चाहिँ देखिन्छ। अब प्राइमेरीमा हामीहरू काम गरेको, तर प्राइमेरीको स्टुडेन्टहरू पनि यति चङ्खो चतुरहरू छन्, त्यो हामी छक्क पर्थ्यौँ। हामीहरू त्यत्रो माथि सिङबोली पढाएँ मैले, फगडीमा पनि पढाएँ अनि खप्तरी गाउँमा पनि पढाइओरिकन म यता आएको हो। तर त्यो त्यत्रो गाउँ चाट्दाखेरि पनि मैले यस्तो चलाक चाहिँ मैले देखेको थिइनँ। त्यस्तो किसिमको नानीहरू चाहिँ हामीले पायौँ त्यहाँ।
86 सालको आन्दोलनहरू पनि देख्नुभयो, त्यो विगतको कुरामा नजाउँ है। तपाईँ अब यहाँ बसिरहँदा अब तपाईँको पूर्ण जीवनै अब तपाईँले मधेसमा तपाईँले अब यो घर यापन गरिसक्नु भएको छ, अब तपाईँलाई धेरै सहज पनि अब यहाँ भइसकेको छ, समाजमा घुलमिल पनि भइसक्नु भएको छ र तपाईँको आफ्नै संस्थाहरू पनि छ है, त्यसको लागि तपाईँ कार्यशील पनि हुनुहुन्छ।
भइसकेको छ। छ।
दार्जिलिङ पहाडको अवस्था, दार्जिलिङ पहाडको राजनीतिमा एउटा साहित्यकारले कसरी हेरिरहेको छ यति बेला,
दार्जिलिङ पहाडको राजनीतिलाई साहित्यकार र बुद्धिजीवीहरूले यदि ध्यान लगाएर हेरेको भए आज त्यो अवस्था हुने थिएन। किनभने हाम्रो दार्जिलिङमा जति पनि बुद्धिजीवीहरू छन् उनीहरू चुपचाप बस्छन्, खालि रमिता हेर्छन्। म सिधै कुरा भनेको, रमिता हेर्छन्, चुपचाप बस्छन्। अनि उनीहरूले कुनै कुरो कमेन्ट गरेर यसो गर्नुपर्ने त्यसो गर्नुपर्ने भनेर कसैलाई सम्झाइ बुझाइ गर्ने पनि होइन। उनीहरूमा विशेष गरेर झन् त्यो टाउन एरियाकोहरू चाहिँ के गर्छ भनेदेखि एकदम रमिता हेर्ने, चुपचाप बस्ने त्यस्तो किसिमको स्वभावकोहरू छन्। अनि बुद्धिजीवी र साहित्यकारहरू चाहिँ यदि बोलिदिएको भए चाहिँ आज त्यहाँको राजनीतिमा धेरै अन्तर आउने थियो भन्ने चाहिँ मेरो अनुभव छ।
के गर्नुपर्ने जस्तो चाहिँ लाग्छ तपाईँको सुझाव चाहिँ? तपाईँलाई चाहिँ के गर्दाखेरि चाहिँ साहित्य अब लेखकहरूले, बुद्धिजीवीहरूले चाहिँ के गरिदिउन् जस्तो लाग्छ?
उनीहरूले धेरै कुरो सम्झाइ बुझाइ गरेर यसलाई यस्तो गर्नुपर्ने, यो हामी यो क्षेत्रमा यसरी अघि बढ्नुपर्छ, यो राजनीति भन्ने कुरो के हो, यसलाई यसरी गर्नुपर्छ भन्ने कुरो सबै सम्झाइ बुझाइ गरेर उनीहरूले अनुशासनदेखिको लिएर उनीहरूको बुद्धिमा जति कुरोहरू छ त्यो कुरोहरू चाहिँ ती व्यक्तिहरूलाई, ती नेताहरूलाई सिकाइ सधाइ गरिदिएको भएदेखि चाहिँ आज दार्जिलिङको राजनीति अर्कै हुने थियो।
तपाईँ एकजना आमा, कसैको श्रीमती है, यो साहित्य सिर्जना गर्नुको लागि त एउटा ध्यान, एउटा समय, एउटा इन्भाइरोमेन्ट चाहिन्छ, कसरी यसलाई सकिराख्नु भएको छ अहिले?
अहिले मेरो विशेष त भनौँ भनेदेखि घरमा मेरो श्रीमान जो हुनुहुन्छ उहाँ चाहिँ लाइफ साइन्सको टिचर भए पनि उहाँलाई साहित्यको पुरा ज्ञान छ। त्यसले गर्दाखेरि उहाँले मलाई पुरा प्रेरणा दिनुहुन्छ र त्यसले गर्दा म एकदम साहित्यमा अघि बढिरहेको छु अहिले।
उहाँले त धेरै हेल्प गर्नुहुन्छ नि तपाईँको कतिवटा कुराहरूलाई प्रुफ रिडिङ अथवा तपाईँले कम्प्युटरको कामहरूदेखि लिएर सबै गर्नुहुन्छ।
सबै बनाइदिनुहुन्छ। सबै गरिदिनुहुन्छ, खुसी लाग्छ,
खुसी लाग्छ, मैले मेरो जीवनयात्री मेरो लागि ठिक सठिक पाएछु जस्तो लाग्छ।
त्यो एकदम खुसी छु।
अच्छा, उष्मा प्रकाशनपट्टि जाउँ त, त्यसको तपाईँ सचिव पनि हुनुहुन्छ है।
हजुर।
धेरै कामहरू, धेरै साहित्य जुन अनुजहरू छन् जो लेखनमा भर्खर भर्खर प्रवेश गरेकाहरू छन्, तिनीहरूलाई साहित्य परिवेशमा ल्याउने र तिनीहरूलाई सिकाउने र साहित्य यो है भन्ने खालको त्यो एउटा परिवेश तपाईँहरूले सहयोग एउटा त्यो काम गर्नुभयो। कतिको यो कामलाई निरन्तरता दिइराख्नु भएको छ अहिले पनि?
हामीले यो काम चाहिँ निरन्तरता दिने नै हो, तर अहिले यो कोरोना कालले गर्दाखेरि चाहिँ हामी अलिक पछाडि परिरहेका छौँ। र पनि बिचमा सानो सानो दुईवटा कार्यक्रम चाहिँ हामीले गऱ्यौँ। निमा तामाङको किताब विमोचन पनि गऱ्यौँ, त्यस्तो गऱ्यौँ। तर अहिले चाहिँ फेरि हाम्रो जति पनि सदस्यहरू छन् प्रायः जस्तो 60+ नै छन्। त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति खतरा अनुभव भएर चाहिँ हामीहरू पछाडि छौँ।
युवाहरू यो साहित्य क्षेत्रमा त्यति नआएको जस्तो पनि लाग्छ। तपाईँहरूकै जुन उसमा प्रकाशन छ, जुन आशा गरिन्छ त्यो रूपमा चाहिँ युवाहरू संलग्न हुँदैनन् नि, के कमजोरी हो जस्तो लाग्छ?
छैन कि कमजोरी के हो यो चाहिँ बुझ्न सकिएको छैन अब। तर युवाहरू चाहिँ मेरो पक्षमा चाहिँ पुरै छन्, उनीहरू चाहिँ युवाहरू चाहिँ छन्। हामीलाई फेरि हामीले के विचार गरेको छौँ भने युवा जातिलाई चाहिँ अघि बढाउनु पर्छ। पहिलाकोहरू जो जति भए भए उनीहरू माथि शिखरमा पुगिगए, अब हामीले चाहिँ युवाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य छ, ध्येय छ।
जसले जुन आगामी साहित्यको उयसलाई थाम्छन् है।
थाम्छन्।
जस्तै धेरै जुन असहायहरू छन्, जसमा शैक्षिक जुन पढ्न चाहनेहरू छन्, जसको घरको आर्थिक स्थिति सबल छैन, विपन्न छ, उनीहरूलाई पनि तपाईँले धेरै सहयोगहरू गरिराख्नु भएको छ, धेरैलाई हेरी पनि राख्नु भएको छ अझै पनि।
त्यही गरेको छौँ। हो,
यो कस्तो चलिरहेछ अहिले? कतिजनाहरू छन्
अहिले चलिरहेको छ। यो जुन चाहिँ हामीले यस्तो सहयोग गर्ने चाहिँ अहिलेदेखि होइन, हामीले पहिलादेखि नै गरेको। हामी दुईजना भएर नै हामीले सहयोग गर्थ्यौँ। अब पर मैले जुन बस्तीमा काम गरेँ त्यहाँको स्टुडेन्टहरू यति तेजी तेजी थियो, तर घरको अवस्था ठिक थिएन। उनीहरू दाउरा काटेर दाउरा बेचेर घर चलाउने त्यस्तो खालको थियो। र उनीहरूलाई हामीले मेरै श्रीमानले पनि स्कुलमा लगेर एडमिसनहरू गराउने, ड्रेसहरू किनिदिने, किताबहरू किनिदिने यस्तो कामहरू हामीले गऱ्यौँ। यतिसम्म कि मैले कलेजसम्म पनि पढाएँ एकजनालाई। त्यस्तो त्यस्तो हामीले गरेको छौँ।
उनीहरूले सम्झिन्छन् अहिले?
सम्झिन्छ, ऊ पल्टन गएको छ तर म भएकोमा आउँछ, कुनै हालतमा आउँछ।
आउँछन्, आएर सम्झिन्छन्, तपाईँलाई सम्झेर घरमै आइपुग्छन्।
आएर आइपुग्छन् उनीहरू।
के भन्छन् त त्यति बेला उनीहरूले?
मेरो आमा हो भन्नुहुन्छ नि, भन्छ मलाई त। फेरि उसले घरमा कतै गयो भने जान्छु मेरो आमा भएकोमा भनेर भन्छ अरे कि, अन्त आउँछ म भएकोमा।
त्यही नै सन्तुष्टि हुन्छ तपाईँलाई।
त्यही नै सन्तुष्टि हो त्यस्तो।
विभिन्न विद्यार्थीहरू जसले नेपालीमा उच्च अङ्क ल्याएर पास गर्छन्, माध्यमिक उच्च माध्यमिक यो जुन छ तपाईँहरूको है, यसमा उनीहरूलाई तपाईँहरूले आजसम्म पनि पारितोषिक अथवा उनीहरूलाई सम्मान गर्नको लागि, उनीहरूको हौसलालाई अझ बढाउनको लागि तपाईँहरूले उसमा प्रकाशनबाट विभिन्न सहयोगहरू पनि गरिराख्नु भएको छ। यो कसरी अहिले चलिरहेछ?
अहिले यो वर्ष चाहिँ हामीले यसलाई चलाउन सकेनौँ, किनभनेदेखि अब नानीहरूको पढाइ पनि भएन, अनलाइन पढाइ हुँदैछ, त्यसले गर्दाखेरि त्यो भएन। र फेरि कुनै स्कुलसित हामीले सम्पर्क पनि गर्न सकेनौँ, नानीहरूसित पनि सम्पर्क गर्न सकेनौँ। र योभन्दा पहिला चाहिँ हामीले जम्मा एकपल्ट 7जना, एकपल्ट 5जना होइन गरेर हामीले 12जना जतिलाई चाहिँ यो पुरस्कार हामीले दियौँ, नगद पुरस्कार र सम्मानपत्रले सम्मानित गऱ्यौँ उहाँहरूलाई। यो चाहिँ हो हाम्रो भाषालाई चाहिँ अघि बढोस्, भाषा साहित्यलाई चाहिँ अघि बढाओस् नानीहरूले भनेर हाम्रो नेपाली जुन भाषा छ त्यो भाषाको लागि चाहिँ हामीले यो पुरस्कार चाहिँ दिएको हो।
भाषाको लागि जुन तपाईँहरूले भाषालाई अझ बढाउनको लागि, भाषालाई अझ माथि लानको लागि युवाहरू अथवा जुन नानीहरू छन् उनीहरूलाई यो सम्मान गरियो भन्नुहुन्छ है, तर भाषाको अवस्था त दिनानुदिन झन् बेहाल हुँदै गइरहेको अवस्था छ। हाम्रो नानीहरूले नेपाली नै ठिकसँग नबोल्ने स्थिति भइरहेछ। यो के हो? यो कस्तो हो?
यो कुरो चाहिँ म त सर्वप्रथम त हाम्रो अभिभावकलाई नै दिन्छु यसको ऊ चाहिँ, किनभनेदेखि अब हाम्रो पहिलो स्कुल चाहिँ घर हो, पहिलो गुरुबाउहरू आमा र बाउ हुन् हो। त्यसले गर्दाखेरि अब मेरो नानीले नेपाली त एउटा जान्दैन नि हौ भन्दाखेरि उनीहरू खुसी हुन्छन्। अब त्यस्तो छ हाम्रो आमा बाउहरू। र घरदेखि नै अब मातृभाषा भनेपछि आमाको भाषा हो, त्यो भाषालाई घरदेखि नै आमाले नै सुरु गर्नुपर्छ। र अब आमाले नै त्यो सुरु गर्दैन, मम्मी ड्याडी यस्तो भन्ने बानीहरू उनीहरूले बसाउँछ भनेदेखि चाहिँ त्यो अरूको भुल होइन, त्यो गार्जियनकै भुल हो।
र यसलाई चाहिँ सुधार्नुपर्छ।
भने हाम्रो भाषालाई यो स्थिति, भाषा आज यो स्थितिमा आइपुग्नुको कारण पनि घर नै हो हाम्रो पहिला।
घर नै हो हाम्रो, किनभने घरमै त्यो स्थिति छैन अहिले हाम्रो। त्यसो हुनाले अर्को कुरो मलाई त यस्तो पनि लाग्छ कि यो अङ्ग्रेजी स्कुल खुल्यो नि, यो अङ्ग्रेजी स्कुल खुल्नाले पनि हो यो सबै बिग्रेको हो अहिले।
होइन, भाषा त फेरि अरू सिक्नु पनि पर्यो नि।
त्यो अरू होइन, पहिला पनि
मेरो मातृभाषा त मैले जन्मिँदै लिएर आएको हो, जन्मिँदै जानेको हुनु छु। तर यो छ कि अहिले चाहिँ स्थिति मैले नेपाली होइन अङ्ग्रेजी सिक्नुपर्छ अथवा अन्य भाषा सिक्नुपर्छ, मेरो भाषा त मैले नसिक्दा पनि हुन्छ भन्ने प्रवृत्ति बन्नेको छ।
होइन, अङ्ग्रेजी एक सब्जेक्ट पहिला पनि पढाउँथ्यो, तर त्यो एक सब्जेक्टले मान्छे स्टुडेन्टहरू यति पक्का हुन्थ्यो उनीहरू। अब हामीले नै एक सब्जेक्ट मात्रै पढेको हो र त्यो एक सब्जेक्टले पनि हामीलाई अहिलेसम्म मात्रै इङ्ग्लिसमा अलिकति अघि नै छौँ हामीहरू, त्यस्तो हुन्छ।
ठिक छ, त्यो कुरालाई यहाँ छोडिदिउँ। तपाईँले आजसम्म जुन साहित्य कर्महरू गर्नुभएको छ, कथा, कविता, जुन तपाईँको बिम्बपट्टि पनि लेखनको दक्षता छ, साथसाथै तपाईँको नाटक पनि लेखिसक्नु भएको छ, विभिन्न एकाङ्की नाटकहरू पनि छ, 6वटा किताबहरू आयो, तपाईँको हिन्दीमा पनि कविताहरू अनुवाद भएको छ है। 2019मा मलाई लाग्छ अरुगी पुरस्कार पनि पाउनुभयो, त्योभन्दा अगाडि पनि धेरै पुरस्कारहरू पाउनुभयो है।
हजुर।
पुरस्कार कसैले पाउँछन् अथवा कसरी पायो जस्तो लाग्छ?
अब
तपाईँले पनि पुरस्कार पाउनुभयो धेरै।
यो अरुगी पुरस्कार चाहिँ जसले चाहिँ धेरै अघिदेखि साहित्यमा चाहिँ अघि बढिरहनु भएको छ अनि त्यो उमेरमा कलिलो उमेरदेखिको अहिलेसम्म पनि जो यसरी साहित्यमा लागि परेका छन् त्यस्तोलाई दिएको हो यो पुरस्कार चाहिँ। र त्यसको छनौटमा चाहिँ अब म पनि परेँ। अब मैले पनि 59 देखिको यो साहित्यलाई सेवा गरेर आएको हो, त्यसले गर्दाखेरि यो पुरस्कार चाहिँ मैले पाएको हो।
पुरस्कारमा धेरै विवादहरू आउँछ नि, हालैसाल पनि विवादहरू आइरहेछ, अकादमी पुरस्कार हालमा विवाद परेको छ, के भन्नुहुन्छ?
आउँछ, आइरहेको छ, आइरहेको छ। अहिले साहित्यको कुरा गरौँ भनेदेखि अब के भन्नु र, साहित्यकारहरू अहिले ग्रुप ग्रुपमा ग्रुपिजम जन्मेको छ साहित्यकारहरूको। अनि फेरि उनीहरू दल भयो, फेरि उनीहरू पनि कस्तो छ भनेदेखि एकदम उयो कन्ट्र्याक्टरहरू जस्तो क्या, पर्सन्टेजमा बस्ला जस्तो, त्यस्तो किसिमको पनि छ अहिले।
साहित्यकारहरूको पनि दल भयो नि अब।
त्यो जस्तो अहिले हालमा जुन चाहिँ छ, अहिले हालमा हुँदै गरेको छ त्यो पनि त्यस्तै किसिमको नै भएर चाहिँ अहिले पुरा यसको चर्चा परिचर्चा भइरहेको छ। फेसबुकतिर हेर्नुपर्छ, खालि त्यही कुरा मात्रै लेखिरहेको हुन्छ, यस्तो किसिमको भइरहेछ। अब यो चाहिँ नहुनुपर्ने, हाम्रो बुद्धिजीवी साहित्यिकहरूले चाहिँ यो कुरोलाई बुझेर चाहिँ सत्य कुरो के हो त्यो छानबिन गरेर पहिला जम्मै पढेर त्यहाँदेखि मात्रै त्यो मान्छेलाई चाहिँ पुरस्कार दिनुपर्ने थियो।
यो लविवाद, यो दल भन्ने कुरा यो हट्नुपर्छ होइन साहित्यबाट?
हट्नुपर्छ यो कुरा, एकदम हट्नुपर्छ।
यसले साहित्यलाई नै धराशायी गर्छ नि होइन?
यो धराशायी गर्छ साहित्यलाई मात्रै होइन, यसले त धेरै कुरोलाई नै धराशायी गर्छ।
अच्छा, कार्यक्रमको अन्तमा छौँ है। अहिले के लेख्नु हुँदैछ? 1.5 वर्ष जस्तो लकडाउनले घरमै बस्नुभयो, के लेख्नु हुँदैछ अहिले?
अहिले चाहिँ अब यो हाम्रो जो जो युवा कविहरू छ अनि जसको चाहिँ अलिकति किताब निस्के पनि उनीहरू अन्धकारमा छन्, पछाडि परेको छन्, तिनीहरूको लागि चाहिँ मैले त्यो एउटा निरूपण जस्तो गरेर, पुस्तक निरूपण जस्तो गरेर त्यसलाई चाहिँ मैले निकाल्दैछु र अब त्यसैमा लागि परिरहेको छु अहिले म।
पुस्तक निरूपण
हिजो मात्रै मैले त्यो डिटिपी गर्नु पनि दिएको छु र अब त्यो चाँडै नै म निकाल्छु।
कहिले पाउँछौँ होला हामी?
अब लाग्छ एक महिना लाग्छ।
महिना लाग्छ। उष्मा प्रकाशनबाटै यो प्रकाशित हुने हो।
उष्मा प्रकाशनबाटै म प्रकाशित गर्छु र अब यो अलिकति कोरोना पनि हटोस्, अलिक ठुलै मजाले गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा।
उपन्यासको अहिले पुरा माग छ बजारमा है, उपन्यासमाथि केही काम गर्नुभएको छैन?
उपन्यासमाथि चाहिँ काम गरेको छुइनँ मैले।
लाग्दैन आगामी आउने दिनहरूमा उपन्यासमाथि केही गर्नु पर्ला भन्ने?
उपन्यासमाथि अब मेरो उपन्यास भन्दाखेरि पनि एउटा ठुलो मैले गर्नुपर्ने कर्तव्य छ, त्यो चाहिँ हो। फेरि एउटा नाटक निकाल्नुपर्छ मैले, त्यो नाटक निकाल्नुपर्छ, त्यो तयारी छ।
अच्छा, भनेपछि नाटकको तर्खरमा पनि हुनुहुन्छ तपाईँ।
तर्खरमा त्यो तयारी छ। अनि फेरि कथाहरू पनि छ मेरो। अब म बाँचिन्जेल चाहिँ यो जति पनि मेरोमा कलेक्सनहरू छ त्योहरू चाहिँ म निकालिहालौँ भन्ने चाहिँ मेरो इच्छा छ।
अच्छा, अग्रजहरूमा सम्झिनु पर्दा यति बेला को कसलाई सम्झिनुहुन्छ? वरिष्ठ तपाईँले सम्झिने?
वरिष्ठहरू अब हाम्रो वसुधाकै नारीहरू छन् हो, अनि यता थुप्रै छन्, तर अब त्यति वरिष्ठहरूलाई भन्दाखेरि पनि म त अन्यहरूलाई नै यसो उ दिन्छु।
यहाँ तपाईँले नारीको कुरा जोड्नुभयो है, भारतीय नेपाली साहित्यमा नारी लेखन त्यति फस्टाएको छैन है, धेरै असहज।
फस्टाएको छैन।
तसमा तपाईँहरू त नारी लेखनमै गर्नु पर्दाखेरि तपाईँहरू पहिलो पङ्क्तिमा आउनुहुन्छ है। यो नारी लेखन के छ अवस्था? नारी लेखनमा अझै अगाडि आउनुपर्ने हो नारी लेखनहरू भन्ने लाग्दैन?
छन् तर उनीहरू पछाडि परेका छन्, यसरी अगाडि परेकै छैनन् उनीहरू हो। यहाँ रत्न चम्लागाई भन्छ यहाँ चम्पासरीमा एकजना, उहाँको नाटकहरू पनि छ, थुप्रै छ, तर तिनी पनि त्यसरी नै कोही कोही बेला प्रोग्रामतिर आउनुहुन्छ, त्यति नै, उनीहरूलाई अघि बढाउने कोही छैन। त्यस्तो किसिमको थुप्रै नारीहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो नारीको जुन चाहिँ लेखनहरू छ त्यो चाहिँ पछौटे परेको छ।
आउने लेखकहरूलाई, नयाँ पुस्तालाई जो लेख्दैछन्, जो साहित्यमा के गर्न चाहन्छन्, कथा कविता अन्य विधा जे विधाहरू होस्, ती युवाहरूलाई, त्यो आगन्तुक अनुजहरूलाई के सन्देश, के सुझाव दिन चाहनुहुन्छ?
उनीहरूलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखि अब आफूले सुरु गरेको जुन साहित्यप्रतिको जुन धारणा छ त्यसलाई चाहिँ अघि बढेर नै जानु, त्यसलाई लेख्नु नछोड्नु, अनि साहित्यिक साधना गरेर जानु, अनि धेरै धेरै आफ्नो तर्फबाट पुस्तकहरू पनि निकाल्नु। अनि पुस्तक मात्रै निकालेर हुँदैन, तर त्यो उसले लेखेको कुरोले चाहिँ यसो हाम्रो समाजमा चाहिँ कोही शिक्षा दियोस्, त्यस्तो किसिमको कविताहरू, त्यस्तो किसिमको साहित्यहरू, त्यस्तो किसिमको कथाहरू लेखुन्, तर आफ्नो कलमलाई चाहिँ कहिले पनि नथन्काउन् भन्ने चाहिँ म उहाँहरूलाई।
ती युवाहरूलाई जो किताब निकाल्न चाहन्छन् अथवा उनीहरूको किताब निकाल्नको लागि रेडी भइसकेको छ है, धेरै त्यस्ता युवाहरू पनि छन्, उहाँहरूलाई के भोलिको दिनमा मेरो किताब, म किताब निकाल्न चाहन्छु, मेरोमा पाण्डुलिपि छ, मेरोमा सामग्रीहरू तयार भयो, निकालिदिनुहोस् भन्दाखेरि उसमा प्रकाशन तयार छ?
हामीले त्यसमा हाम्रो पनि शर्त हुन्छ, उत्सव प्रकाशनको पनि एउटा प्रकाशन हो, त्यसको पनि एउटा नियम छ, त्यो नियम अन्तर्गत हामी गर्छौँ।
यदि कोही त्यो नियमभित्र सक्षम भयो भने गर्नुहुन्छ।
सक्षम छ भने हामी गर्छौँ, नगरेको होइन, गरेकै हो। हामीले जम्मा कति 14वटा गऱ्यौँ अहिलेसम्म, र अहिले मात्रै यो कोरोनाले गर्दाखेरि पछाडि परेको छौँ, गर्छौँ हामीहरू
अन्तमा के भन्न चाहनुहुन्छ?
साहित्यको।
अब साहित्य समग्रमा के भन्न चाहनुहुन्छ?
ए
हामी कार्यक्रमकै अन्तमा छौँ, आज तपाईँको घरमा आयौँ।
अब अन्तमा के भन्न चाहन्छु भनेदेखि यो आज तपाईँहरू आएर यहाँ मलाई मेरो मनको कुराहरू के के छ त्यो सुन्नुभयो, मेरो मनको कुराहरू कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि तपाईँहरूले बुझिदिनु होला। अनि जति पनि साहित्यिक हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, अनि गण्यमान्य व्यक्तिहरू छन्, अनि नवोदित लेखक लेखिकाहरू छन्, उनीहरू जम्मैलाई साहित्य एउटा साधना हो। यसले हाम्रो जाति धर्म संस्कृतिलाई बचाएर राख्छ, बचाउने एउटा माध्यम पनि हो र यसलाई चाहिँ हामीले सधैँ नै उच्च स्थानमा राखेर हामी अघि बढ्नुपर्छ। र अन्य योदेखि बाहेक अन्य कतिवटा पक्षहरू पनि छन्, ती पक्षहरूलाई पनि आफ्नो क्षमता अनुसार अगाडि बढाउने म निवेदन गर्दै म मेरो छोटो भनाइ म यहीँ शेष गर्छु। अन्तमा सेरोफेरोका संवाददाताहरूलाई आज हार्दिक अभिनन्दन टक्राउँदै म यो यतिमै अन्त गर्दछु। शीर्षक छ उपसंहार लेख्दैछु म। म उपसंहार लेख्दैछु। आज म जे छु त्यही समयको ठोकरले जन्माएको उपलब्धि हुँ। आज म जे छु त्यही समयको ठोक्करले उब्जाएको उपलब्धि हुँ। हिँड्दा हिँड्दा थकित भएर छारीमा बस्न पुगेको पथिक हुँ म। हिँड्दा हिँड्दा थकित भएर छारीमा बस्न पुगेको पथिक हुँ म। युगले मलाई हँसायो रुवायो तर समयको पर्खाइलाई भुल्न सकिनँ। युगले मलाई हँसायो रुवायो तर समयको पर्खाइलाई भुल्न सकिनँ। जीवन सङ्घर्ष हो भन्ने कटु शब्दलाई भुल्न सकिनँ। भिजेको आँखाले गाएको गीतको आज अन्तिम चरण लेख्दैछु। म उपसंहार लेख्दैछु, म उपसंहार लेख्दैछु। साथी सङ्गी खोज्दै होलान् मलाई नदेखेर आरिस गर्ने हाँस्दै होलान् डाँडा थर्काएर। साथीसङ्गी खोज्दै होलान् मलाई नदेखेर आरिस गर्ने हाँस्दै होलान् डाँडा थर्काएर। जति कराऊ जे भने अघि बढ्ने मान्छे म, जति कराऊ जे भने अघि बढ्ने मान्छे म, विपत्ति र सङ्कटमा भाग्ने मान्छे होइन म, विपत्ति र सङ्कटमा भाग्ने मान्छे होइन म। सत्य र सहनशीलता मूल मन्त्र मेरो, कर्म गर्नु डटिएर भन्ने बानी मेरो। सत्य र सहनशीलता मूल मन्त्र मेरो, कर्म गर्नु डटिएर भन्ने बानी मेरो। परिस्थिति र नियतिले भित्रभित्रै जलाएर खरानी भएको जिउँदो लास हुँ म। परिस्थिति र नियतिले भित्रभित्रै जलाएर खरानी भएको जिउँदो लास हुँ म। तर खरानीभित्रै आगो लुकेर बसेको विश्वासलाई म भुल्नै सकिनँ। तर खरानीभित्रै आगो लुकेर बसेको विश्वासलाई म भुल्नै सकिनँ। यसैले हृदय उद्गारहरू खोजी खोजी आज अन्तिम चरण लेख्दैछु, म उपसंहार लेख्दैछु, म उपसंहार लेख्दैछु। म कोमल थिएँ रुवा जस्तै, तिमी दयावान थियौ देउता जस्तै। म कोमल थिएँ रुवा जस्तै, तिमी दयावान थियौ देउता जस्तै। रुवा बन्नु मेरो अभिशाप थियो, कसरी भित्रभित्रै जल्न पुगेँ। रुवा बन्नु मेरो अभिशाप थियो, कसरी भित्रभित्रै जल्न पुगेँ। धुवाँ देखेन कसैले मात्र गन्ध फैलिरह्यो, धुवाँ देखेन कसैले मात्र गन्ध फैलिरह्यो। देउता बन्न खोज्दा यहाँ दानवहरूले औँली ठडाए, राजनीतिको झटारोले परैबाट हान्दा खुट्टामै लागेर लङ्गडो बने म। दानवहरूले औँली ठडाए, राजनीतिको झटारोले परैबाट हान्दा खुट्टामै लागेर लङ्गडो बने म। तर वैशाखीको सहारालाई भुल्न सकिनँ, तर वैशाखीको सहारालाई भुल्न सकिनँ। यसैले विकलाङ्गले रचेको गीतको यो अन्तिम चरण लेख्दैछु, म उपसंहार लेख्दैछु। म हिउँ थिएँ पग्लेर आज धुलो भएँ, म हिउँ थिएँ पग्लेर आज धुलो भएँ। पापी नजरमा कसिङ्गर भएँ, बिना कारण नै म कैदी बनेँ। म रोएँ अश्रु बिना, म बाफिएँ उष्ण बिना, म रोएँ अश्रु बिना, म बाफिएँ उष्ण बिना। तर न्यायको ढोका सत्य हो भन्ने कथनलाई मैले भुल्न सकिनँ, तर न्यायको ढोका सत्य हो भन्ने कथनलाई मैले भुल्न सकिनँ। यसैले कैदीको कथाको अन्तिम चरण लेख्दैछु, म उपसंहार लेख्दैछु, म उपसंहार लेख्दैछु। तिमी भाषा थियौ, म साहित्य थिएँ। तिमी कथा थियौ, म पात्र थिएँ। तिमी भाषा थियौ, म साहित्य थिएँ। तिमी कथा थियौ, म पात्र थिएँ। तिमी कला थियौ, म कलाकार थिएँ। हाम्रो कहानी राम सीताको जस्तै, हाम्रो प्रणय राधाकृष्णको जस्तै, मदहोस मदहोस व्याकुल व्याकुल सङ्गीतमा रचित छालहरूमा तरङ्गित भावनामा मक्ख पर्दै पगडन्डीमा हातेमालो गर्दै पोथ्रा पोथ्रामा कुदी हिँडेका ती अतीतका सुमधुर क्षणहरूको म अन्तिम चरण लेख्दैछु, म उपसंहार लेख्दैछु। पोथ्रामा कुदी हिँडेका ती अतीतका सुमधुर क्षणहरूको म अन्तिम चरण लेख्दैछु, म उपसंहार लेख्दैछु, म उपसंहार लेख्दैछु। धन्यवाद। जिन्दगी नाटक भएर मञ्चित भइसकेपछि, जिन्दगी नाटक भएर मञ्चित भइसकेपछि खस्नेछ पर्दा सुस्तरी एक दिन, खस्नेछ पर्दा सुस्तरी एक दिन। झरीमा निथ्रुक्क भिजेर चियाका कलिला मुन्नाहरूले, झरीमा निथ्रुक्क भिजेर चियाका कलिला मुन्नाहरूले देख्न पाएनन् सुनको सपना, देख्न पाएनन् सुनको सपना। सडकको किनारबाट माइलखुट्टीले यात्रीहरूलाई गन्तव्य चिनाउँछन्, सडकको किनारबाट माइलखुट्टीले यात्रीहरूलाई गन्तव्य चिनाउँछन् र आफू सुस्तरी बिलाउँछन्, र आफू सुस्तरी बिलाउँछन्। अब एउटा जाल फँसेका पंक्षीहरू बेसहारा बन्धनमा बाँधिएपछि, जालभित्र फँसेका पंक्षीहरू बेसहारा बन्धनमा बाँधिएपछि गाउनेछन् निश्चय पराधीनताको गीत, गाउनेछन् निश्चय पराधीनताको गीत। ढुङ्गालाई देउता ठानेर रातो फुल चढाएँ, ढुङ्गालाई देउता ठानेर रातो फुल चढाएँ, ग्लानीले स्वयं रातो भएँ, ग्लानीले स्वयं रातो भएँ। रुखले रुँदै भन्यो नग्न नबनाऊ मलाई, रुखले रुँदै भन्यो नग्न नबनाऊ मलाई, लज्जित छु प्रकृति मातासित, लज्जित छु प्रकृति मातासित।